बजारमा ग्यासको चर्को अभावलाई कम गर्न भन्दै ग्यास वितरण सुरु गरेको सरकार 2 दिनमै असफल भएको छ। उपभोक्ताको माग अनुसार ग्यास आपूर्ति गर्न नसकेको भन्दै सरकारले 2 दिनमै ग्यास वितरण स्थगित गरेको छ। केही समयदेखि ग्यासको अभाव भएपछि टेकु स्थित नेसनल ट्रेडिङ लिमिटेडले आफ्नै कार्यालयबाट आइतबार र सोमबार ग्यास बिक्री गरेको थियो। उपभोक्ताको अत्याधिक माग रहेको र सो अनुरूप कम्पनीले ग्यास सिलिन्डर उपलब्ध गराउन नसकेपछि ग्यास बिक्री रोक्न बाध्य भएको नेसनल ट्रेडिङले जनाएको छ।
आयल निगमले चाहिँ कोअर्डिनेट गरिदिने, नेपाल ग्यास उद्योगले सबै कम्पनीहरूबाट ग्यास मगाइदिने र विक्रेता सङ्घले आफै बसेर आफ्नो आफ्नो कम्पनीको ग्यास बिक्री गर्ने, यो हिसाबले सम्झौता भएको थियो। अब उहाँहरूले ग्यासै नल्याइदिएपछि र बिक्री नै नगरिदिएपछि हामीले उपलब्ध गराउन सकेनौँ। उपभोक्ताहरू रोएर जानुभएको छ। यो चाहिँ सरकारले केही गर्न खोजे पनि उद्योग व्यापारीहरूले चाहिँ सफल हुन दिँदैनन् भन्ने म्यासेज गयो यसले।
नेसनल ट्रेडिङ बिक्री तथा योजना शाखा प्रमुख गीता निरौलाले सरकारले सर्वसाधारणको सहजताका लागि ग्यास बिक्री गरे पनि व्यवसायीले सरकारको योजनालाई असफल बनाउन ग्यास नदिएको बताइन्। उनले ग्यास कम्पनी र सरकारबीच सहकार्य गरेर सहज ग्यास पाउने व्यवस्था मिलाउने बताइन्। ग्यास कम्पनीले अघिल्लो दिन 27 प्रकारका ग्यास बिक्रीका लागि दिए पनि दोस्रो दिन 20 प्रकारको मात्र दिएर सरकारको योजनालाई असफल बनाएको पनि उनले बताइन्।
उद्योगीहरूबाट यसरी ग्यास लिएर बिक्री गर्दाखेरि उद्योगीहरूले वास्तवमै लुकाएका रहेछन् र अहिले चाहिँ सरकारले निकालेर नेसनल ट्रेडिङबाट बिक्री गर्यो भन्ने म्यासेज गयो जनतामा भन्ने उहाँहरू चिन्तित भएर उहाँहरूले भोलिपल्टै मिटिङ बसेर चाहिँ ग्यास बन्द गर्नुभयो।
ट्रेडिङले आइतबार 3300 र सोमबार 2018वटा ग्यासका सिलिन्डर बिक्री गरेको थियो। नेपाल आयल निगमले 3 सातादेखि नै माग अनुसार आपूर्ति भइरहेको दावी गर्दै आए पनि बजारमा ग्यास नहुँदा कालो बजारी हटेको छैन। जनवरीमा मात्र करिब 28,000 मेट्रिक टन ग्यास आयात हुने प्रक्षेपण निगमले गरे पनि उपभोक्ताले ग्यास किन्न पाएका छैनन्। खानेपानीको अभाव, बत्तीको अभाव र हुँदाहुँदा एलपी ग्यासका लागि समेत पालो कुर्नुपर्ने अवस्थाले जनता निरीह बनाइएका छन्। व्यवसायीका माझ सरकार नै निरीह बनेपछि अब सर्वसाधारणले कहिलेसम्म ग्यासको अभाव झेल्नुपर्ने हो त्यो पनि अनिश्चित बनेको छ भने काला बजारीमा लिप्त व्यवसायीलाई यसले थप प्रोत्साहन मिलेको छ।